नमस्कार, साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत छ। हामी आज आएका छौँ काठमाडौँमा स्थित मण्डला थिएटरमा, जहाँ आज लाटीको छोरोको प्रिमियर छ। दर्शकवृन्दको रिभ्यूहरू कस्तो आउँछ उहाँहरूबाटै जानौँ।
फेरि नाटकमै आउने सोच अथवा एप्रोच चाहिँ कसरी गर्नु?
होइन, यो यस्तो हो कि यो जुन म बम्बेमा आउँदाखेरि चाहिँ नि मैले 14-15वटा नाटक गरेँ 7 वर्षमा। त्यो जो इन्जोय गरिन्थ्यो कि फिल्म पनि गरेँ मैले, तर फिल्ममा त्यो इन्जोय गर्दैन थिएँ। र थिएटरमा चाहिँ नि हामी दिनरात लागेर चाहिँ सानो रोल होस् या ठुलो रोल होस्, यङ्स्टरको होस् बुढोको होस्, त्यसमा मतलब हुँदैन थियो। तर जति इन्जोय गरिन्थ्यो, जस्तो भनौँ न यहीँ पनि अब थिएटरमा के हो भने डाइरेक्ट अडियन्ससँग चाहिँ नि हाम्रो चाहिँ नि रिलेसन हुन्छ र उनीहरूसँग चाहिँ सोझै कुरा गर्न सक्छौँ र जुन मजा आउँथ्यो त्यो चाहिँ नि अडियन्सको रिस्पोन्समा, त्यो फिल्ममा चाहिँ त्यो हुँदैन। त्यस कारणले चाहिँ म यहाँ नबस्ने भएको हुनाले काठमाडौँमा म बस्दैन थिएँ कहिले पनि। अहिले चाहिँ नि अब आफ्नो पारिवारिक कारणले भनौँ या अरू कारणले चाहिँ नि काठमाडौँ बस्न थालेँ। मैले बिचबिचमा पनि 7-8 वर्षदेखि नै 10 वर्ष जति नै भयो नाटक गर्छु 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 भन्दा भन्दै पनि चाहिँ त्यो अब सुनिल पोखरेलबाट सुरु भएर अहिले चाहिँ नि राजन खतिवडासम्म त्यो चिज चल्यो, तर त्यो तारतम्य मिलेन के। अब अहिले मिल्न गयो गरियो। अब फरक के हो भने चाहिँ नि अब यतिका वर्षपछि गर्दाखेरि अब त्यो समय भिन्दै थियो। अब अहिले यो चाहिँ नि तपाईँहरूको चाहिँ नि इलेक्ट्रोनिक मिडियाको जमाना भनौँ या जेट युग भनौँ या चाहिँ नि अहिलेका चाहिँ नि यङ्स्टरहरूको चाहिँ नि जुन एनर्जी छ नि, त्यो एनर्जीसँग मैले कम्पिटिसन गर्नु पऱ्यो, म दौडिनु पऱ्यो। सुरुमा चाहिँ नि केही दिन मलाई अलि अप्ठ्यारो लाग्यो ड्युरिङ रिहर्सल टाइम, त स्लोली त्यसलाई म पिकअप गर्दै गएँ र आफूले चाहिँ नि मेहनत गरेँ। अब डाइरेक्टरले चाहिँ नि मलाई पनि चाहिँ त्यो पुरानो भनेर चाहिँ नि त्यो ठाउँमा रेस्पेक्ट मात्रै दियो, तर मैले के भनिदिएको थिएँ भने म नयाँ हुँ, मलाई नयाँ जस्तो ट्रिट गर्ने। त्यो पुरानो भन्ने बित्तिकै के हुन्छ नि, फेरि मैले केही सिक्नै पाउँदिनँ। त्यस कारणले चाहिँ नि न्यू चाहिँ नि आर्टिस्टको हैसियतले नै मैले चाहिँ नि यो काम सुरु गरेँ। अब ठिक छ, क्यारेक्टर बुढोको हो, म्याच गर्न गयो भयो।
अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अडियन्सलाई त अब यो नेपाली फिल्मको चाहिँ नि डायलग बोल्दा बोल्दा बुढो भइसक्यो, नेपाली फिल्मलाई माया गरिदिनुहोस् भनेर। र नाटकलाई पनि अब चाहिँ नि यति यसले मार्केट लिइसकेको छ, काठमाडौँमा मात्र होइन कि काठमाडौँ बाहिरमा पनि चाहिँ नि नाटकले चाहिँ नि मार्केट लिइसकेको छ। त्यस कारणले नाटकलाई माया गरिदिनु भनेर त्यो चाहिँ थेगो चाहिँ सबै ठाउँमा म भन्न चाहन्न। तर के हो भने राम्रो नाटकको बारेमा चाहिँ नि राम्रो चाहिँ नि क्रिटिक्सहरू थाहा पाएपछि चाहिँ नि हेर्न नभुल्नु होला, हेर्नुपर्छ। त्यसले चाहिँ के हुन्छ भने केही चिज त्यहाँबाट मतलब मेसेज पाइन्छ। त्यसमाथिबाट तपाईँहरूले चाहिँ नि हेरिदिँदाखेरि जो हाम्रो चाहिँ नि 1.5-2 महिनाको चाहिँ नि मेहनत हुन्छ त्यो चाहिँ नि सार्थक हुन जान्छ। नेपाली रङ्गमञ्चमा लाटीको छोरो मार्फत नै चाहिँ नि प्रवेश गरेको छु र फिल्ममा चाहिँ नि मेरो चाहिँ नि धेरै अभिनयहरू देख्नुभयो। थिएटरमा पनि मेरो अभिनय देख्ने चाहना छ भने लाटीको छोरो हेर्न आउनुहोस्। यो अहिले यही भदौ 20 गतेदेखि लिएर असोज 8 गतेसम्म मण्डला थिएटरमा चाहिँ नि हामीले मञ्चन गर्छौँ। प्लिज आइदिनुहोस् र लाटीको छोरोलाई मात्र होइन कि नेपाली थिएटरलाई माया गरिदिनुहोस्। धन्यवाद।
अब यसको सबभन्दा अभिनय साह्रै एकदम रियल वास्तविक अभिनय गर्नुभएको छ। नेपालको परिवेशमा चलचित्रभन्दा नाटकले मर्म एकदम हृदयलाई छुने किसिमको अभिनय देखियो, बडा खुसी लाग्यो।
मैले हेरेको नाटकहरूमध्ये सबैभन्दा उत्कृष्ट यही हो, आजकै नाटक हो।
यद्यपि हाम्रो मुलुकमा अहिले पनि यो खालका कुकृत्य गर्नेहरू छन् भन्ने कुरा सन्देश दिन खोजेको छ, त्यसमा मलाई खुसी लाग्यो।
विशेष गरेर यो नाटकले हाम्रो समाजको पाखण्डी अनुहारलाई उधारेको देखियो र यो पहिलो दिन भएर पनि होला केही कुराहरू, केही ल्याप्सेसहरू छन्, जस्तो सङ्गीतको र त्यो उसको तालमेल नहुनु, केही क्यारेक्टरहरूले जुन फ्लुएन्टली बोल्नुपर्ने हो त्यस्तो केही ल्याप्सेसहरू छ, तर विषयवस्तुको हिसाबले र प्रस्तुतिको हिसाबले चाहिँ गजब लाग्यो मलाई।
अनि लाइक सोसाइटीको सबै कुरा देखाइरहेको थियो। यस्तो एकदम धेरै हुन्छ आजकल, स्पेसली रुरल एरियाजमा, सो it was good.
त्यो हाम्रो सोसाइटीको कुरालाई उठाएको जस्तो लाग्यो कि कस्तो लाग्यो तपाईँलाई?
स्पेसली रुरल एरियाजमा चाहिँ यस्तो धेरै कुरा हुन्छ। युजली अब हामीलाई, मलाई पनि थाहा थिएन यस्तो कुरा हुन्छ भनेर, तर यो नाटकले गर्दा धेरै कुरा थाहा भयो। So it's good.
मलाई अहिलेसम्ममा हेरेको नाटकमा सबभन्दा बेस्ट लागेको नाटक यो अहिलेसम्मकोमा, जस्तो एकदम मन परेको अनि बेस्ट हाम्रो रियालिटी सोसाइटीको देखाएको, जस्तो एकदम मन पर्यो।
सरलाई चाहिँ कस्तो लाग्यो नाटक?
नाटक राम्रो छ, सबै पक्ष राम्रो लाग्यो, प्रस्तुति राम्रो लाग्यो, अभिनय राम्रो लाग्यो, कथा राम्रो लाग्यो, सलल्ल बगेको छ, कतैतिर पनि बोर हुँदैन, दिक्क लाग्दैन, क्युरियोसिटी कौतूहलता उत्पन्न गरिरहेको छ, समग्रमा राम्रो छ।
धेरै पछि हाम्रो टिका पार्टीजीले नै एक्टिङ गर्दै हुनुहुन्छ होइन थिएटरमा चाहिँ, कस्तो लाग्यो उहाँको चाहिँ प्रस्तुति?
मलाई त खुसी लाग्नु स्वाभाविकै हो नि, आफ्नो मित्रले लामो समयपछि चाहिँ नि अहिलेको युवा पुस्ताहरूसँग दाँजिएर अथवा काँधमा काँध मिलाएर त्यसरी उत्रनु त राम्रो कुरा हो। मलाई त खुसी लाग्यो, असाध्यै खुसी लाग्यो।
सरिताजीलाई चाहिँ कस्तो लाग्यो?
अभियसली मलाई त राम्रो लाग्ने नै भइहाल्यो होइन। गएको वर्ष बोक्सीको घर भन्ने मेरै डिरेक्टरले गर्नुभयो, उहाँले सुलक्षणजीले नै गर्नुभयो र त्यही क्यारेक्टर फेरि यहाँ स्टेजमा देखेँ मैले। त्यही क्यारेक्टर बोक्सी, जो बोक्सी त्यही क्यारेक्टर हो, पार्वती क्यारेक्टर जो म हो त्यो क्यारेक्टर पार्वतीको क्यारेक्टर चाहिँ। अनि एकदमै राम्रो लाग्यो। जसरी त्यो मैले पढेको थिएँ, आजभन्दा 1.5-2 वर्ष अगाडि पढेको हो यो स्क्रिप्ट। पढ्दाखेरि जसरी भिजुअल आएको थियो त्यो भिजुअल ठ्याक्कै यहाँ स्टेजमा देख्न पाउँदा चाहिँ रमाइलो लाग्यो र टिका सरलाई झन् स्टेजमा देख्न पाउँदा झन् रमाइलो लाग्यो, खुसी लाग्यो होइन। अब जसरी अब हामीभन्दा सिनियर कलाकारहरूलाई खोज्नुपर्छ थिएटरमा, अहिले कति खोज्नुपर्छ। हाम्रो सरहरू, अग्रज सरहरू अरू यसरी थिएटरमा आएर खेलिदिनु भयो भने चाहिँ हामीले बुढो बन्नु पर्दैन थियो होइन सर, बुढाबुढी हामीले बन्नु पर्दैन थियो। अब हामीले पाएको छौँ हाम्रो अग्रजहरू सरलाई यसरी लिएर आएर खेल्दाखेरि, हामी उहाँहरूसँग खेल्न पाउँदाखेरि एकदम नाटकले चाहिँ न्याय दिएको छ जस्तो लाग्यो मलाई। बस्दाखेरि जतिखेर पशुपति राईले डाइलग बोल्थेँ, मेरो त्यो बोक्सीको घरको डाइलग याद आउँथ्यो, बेला बेलामा भन्थेँ, सर पछाडि हेर्नुहुन्थ्यो होइन। त्यो एक किसिमको गुजबम ठाउँ ठाउँमा बेला बेलामा निक्लिन्थ्यो। It was fantastic, एकदम राम्रो। सुलक्षण एक त डिरेक्टर आफै पनि राम्रो होइन, उसको काम खेल्न मन पराउने मान्छे रुचाउने उसको काममा डिरेक्सनमा चाहिँ मलाई यो नाटक पनि एकदमै राम्रो लाग्यो, एकदम राम्रो, सुपर्ब छ, ह्याट्स अफ र होल टिम सबैलाई, सबैले राम्रो काम गर्नुभएको छ।
व्यवसायीकरण त गर्नु नै पर्छ नि, व्यावसायिक रूपमा अगाडि बढ्नै पर्छ। नाटकको प्रस्तुति अथवा नाटकलाई धेरै दिनसम्म चलाएर मात्रै व्यवसायीकरण हुँदैन। त्यसको प्री प्रोडक्सनदेखि लिएर पोस्ट प्रोडक्सनसम्म चाहिँ नि के अरे व्यावसायिक दृष्टिकोण चाहिँ नि राख्नै पर्छ। अनि त्यसो भयो भने मात्रै अनि रङ्गकर्म बाँच्न सक्छ, रङ्गकर्मीहरू बाँच्न सक्छन्, सबैले आफ्नो आफ्नो व्यावसायिक एउटा दक्षता चाहिँ देखाउन सक्छन्। त्यो त राम्रो पक्ष हो। I wish all the best to all of them.
एउटा नेगेटिभ क्यारेक्टर प्ले गर्नुभएको रहेछ होइन, हजुरलाई चाहिँ त्यो क्यारेक्टर प्ले गर्न चाहिँ कस्तो, त्यो क्यारेक्टर समाउनु चाहिँ के के गर्नुभयो?
मैले खासमा यसमा धेरै काम गर्नै पाएको छुइनँ। त्यसको लागि पनि मलाई हेर्न आउने अडियन्सहरू जसले योभन्दा अगाडि मेरो नाटकहरू हेर्नुभएको छ उहाँहरूलाई सरी भन्न चाहन्छु, मैले राम्रो काम गर्न सकेको छुइनँ जस्तो लागिरहेछ होइन। तर मन पराइदिनु भएको छ नाटक हेरिसक्ने बित्तिकै अरू साथीहरूले। आइदिनुहोस् एकचोटि। हामीले नेपाली थिएटरमा पनि व्यावसायिकताको थालनी गरेका छौँ। एउटा आर्ट भ्यालुलाई नमारिकन कमर्सियलाइज कसरी गर्न सकिन्छ भनेर हामीले काम गर्ने प्रयास गरेका छौँ, जुन कामको प्रतिफल आज सबै अडियन्सहरूले राम्रो भनेर दिइरहनु भएको छ। थाहा छैन यो राम्रो छ या नराम्रो छ, तपाईँहरू आएर मूल्याङ्कन गरिदिनुहोस्। सठिया गेलै साला, अब रे तोनी सबके पहिला गफ गरेको होइन, अब के पञ्चायत गरिरहन्छ।
हामीसँग हुनुहुन्छ नाटक लाटीको छोरोको निर्देशक, जसले नाटक लेख्नु पनि भएको थियो र भर्खरै सबै दर्शकहरूले चाहिँ नाटक हेरेर आउनुभयो होइन। उहाँसँग चाहिँ नाटकको बारेमा थोरै कुराकानी गरेँ। सुलक्षणजीलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
त्यो नाटकको सोच भनौँ अथवा त्यो मञ्चन गर्ने भन्न चाहिँ कसरी आयो थोरै भनिदिनुहोस् न।
लाटीको छोरो श्याम शाह सरको कथा सङ्ग्रह अब्बा यो फिनिक्स पब्लिकेसनले पब्लिस गराएको थियो। त्यसमा छ लाटीको छोरा भन्ने कथा। अनि प्रकाशले नाटक गरौँ दाइ भनेर आइपुग्यो, के गर्ने त भने मैले, त्यसपछि दाइ खै थाहा छैन भने मैले त नाटक कथा खोज भने उसले लाटीको छोरो गरौँ दाइ भनेर आएपछि अनि हामीले यसमा काम सुरु गऱ्यौँ।
हजुरले चाहिँ समाजकै कुराहरू उठाउनु भएको छैन यसमा पनि, त्यो ती नाटकहरूका पात्रहरू चाहिँ कसरी ल्याउनुहुन्छ?
जस्तै तपाईँले बोक्सीको घर हेरेको भन्नुभयो, लाटीको छोरोमा मैले बोक्सीको घरको बोक्सीलाई पनि ल्याएर राखेको छु यो क्यारेक्टर, जुन सरिताले गरेको थियो त्यो बेला, अहिले पशुपतिले गरिरहेछ। लाटीको छोरो पढिसकेपछि मलाई कस्तो फिल भयो भन्दाखेरि बोक्सीको घरभन्दा के फरक छ त, जुन इस्यु वाइजको कुरा गर्ने हो भने होइन। अनि त्यही भएर पनि यसपालि त मैले छानेको भन्दाखेरि पनि यो स्टोरी प्रकाशले छान्यो, अनि त्यसलाई मैले रिराइट गरेँ, अनि त्यो अनुसार अब त्यो मिल्न गयो क्या यसपालि प्रकृति मिल्न गयो, जुन तपाईँले भन्नुभएको थियो, प्रकृति मिल्न गएको मात्र होला। योभन्दा अगाडि मैले सलेदो लेखेको थिएँ, त्यो एउटा अब वृद्ध मानिसको बारेमा थियो, उहाँको एक्लोपनको बारेमा थियो। त्योभन्दा अगाडि मिल्क टी लेखेको थिएँ होइन, त्यो मिल्न गयो यसपालि।
जस्तै लाटीको छोरोबाट चाहिँ एउटा नाटकमा व्यावसायिकताको कुरा नि मैले सुनेँ होइन, जस्तै त्यो कस्तो अब व्यावसायिकता चाहिँ कसरी गर्दै हुनुहुन्छ थोरै भनिदिनुहोस् न।
मैले पहिलोचोटि नै पैसा पाएको, मतलब नाटक गर्दाखेरि मलाई राम्रो अमाउन्ट पे गरेको हो उनीहरूले, किनकि आर्ट स्टुडियोले ल व्यावसायिकताको रूपमा जाने दाइ हामी सबैलाई पे गर्छौँ भन्यो, अनि उसले मलाई नाटक गर्ने भनेर अफर गरेपछि मैले हुन्छ म गर्छु भने, तर उसले जुन अमाउन्ट भन्यो म आफै तर्सिएको थिएँ। मैले उसलाई सोधेको थिएँ कसरी तिर्छस् भनेको थिएँ, म तिर्छु भन्नु। ल नि त तिर्छस् भने त राम्रो कुरा भयो, हाम्रो सर्भाइभल भयो, पोसिबल छ बाबु भने हुन्छ छ भन्नु। यदि यस्तो हुन सक्यो भने राम्रो हो।
जस्तै अन्त्यमा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ?
आउनुहोस्, हेरिदिनुहोस्। नाटक हेर्नु अगाडि लाटीको कथा किताब अब्बा भन्ने किताब छ जुन फिनिक्स पब्लिकेसनले निकालेको हो, त्यो खोजेर किनेर एकपल्ट कथा पढेर आउनुभयो भने नाटक हेर्न झन् मजा आउँछ होला। हामीले ट्राई गरेको छौँ, तपाईँहरूलाई कस्तो लाग्छ बाँकी तपाईँहरूको कुरा।
लाटीको छोरो नाटकमा देख्यौँ, उहाँ हुनुहुन्छ राजन काफ्लेज्यू, उहाँलाई चाहिँ कार्यक्रममा स्वागत छ।
Thank you so much, Sajha इन्टरटेनमेन्टलाई धन्यवाद।
हजुरले चाहिँ एउटा नेगेटिभ क्यारेक्टर होइन, पहिलोचोटि भए पनि एउटा दमदार प्रस्तुति दिनुभयो होइन, त्यो क्यारेक्टर चाहिँ कस्तो थियो थोरै इन्ट्रोड्युस गरिदिनुहोस् न।
होइन, त्यो दमदार दिएँ भन्ने कुरामा त तपाईँले भनिदिनु भयो, त्यसमा म आभारी छु। यो कस्तो छ भने समाजको एउटा प्रतिनिधि पात्र एकजना जमिनदार, अझ अलिक गाउँले परिवेशको बजार हो यो, त्यहाँको जमिनदारको प्रवृत्ति जस्तो छ, त्यसलाई चाहिँ मैले न्याय गर्न सकेँ कि भन्ने लाग्छ। अब यसमा कस्तो छ भने यो सुलक्षण भारतीजीले एउटा नाटक गर्दैछु दाइ, तपाईँ गर्न सक्नुहुन्छ गर्नुहोस् भन्नुभयो। म रङ्गपत्रकारितामा 10-12 वर्षदेखि नै छु, म फोटोग्राफर हो, त्यही भएर नजिकबाट म कलालाई चाहिँ निहालिरहेको थिएँ, तर मलाई आँट चाहिँ आएको थिएन कि। सिनेमामा बरु अलिक सजिलो जस्तो लाग्थ्यो, नाटकमा मलाई आँट लागेको थिएन। म सक्दिनँ होला भन्दा पनि उहाँले म गराउँछु भन्नुभयो। त्यो हिसाबले मैले गर्ने प्रयास गरेको, मेरो यो पहिलो नाटक हो। आज मेरो यो नाटकको प्रथम प्रदर्शन हो, म खुसी छु त्यसमा। तर त्यो क्यारेक्टरलाई न्याय गर्न सकेँ सकिनँ त्यो तपाईँहरूले भन्ने कुरा हो।
हामीले एज एन अडियन्स हेर्दा र त्यो पर्दामा आउँदा चाहिँ के फरक हुँदो रहेछ?
त्यो एक हिसाबले तपाईँ नाटकमा डुब्न सक्नुभयो भने त्यहाँ अगाडि अडियन्सहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ नर्मल्ली बिर्सिन्छ, किनभने म त्यो क्यारेक्टरमा थिएँ, म समाजको जुन प्रतिनिधि पात्रको रूपमा गरेको थिएँ त्यो रूपमा म चाहिँ तपाईँले देख्नुभयो त्यो जुन बैठकहरूमा समावेश हुँदाखेरि बैठकहरूमा जाँदा जसरी बोल्छ त्यसरी बोले जस्तो लाग्यो। अगाडिको दर्शक चाहिँ बिर्सिन्छ त्यो क्यारेक्टर गरिरहेको बेलामा, तर एकदमै प्रेसर हुन्छ। हेर्नुहोस् त्यहाँ म यता तपाईँहरू जहाँ बसेर आज काम गर्दै हुनुहुन्थ्यो त्यो ठाउँमा बसेर मलाई फोटो खिच्दा त मजा आउँथ्यो, म इन्जोय गर्थेँ, तर आज चाहिँ एकदमै गाह्रो भयो। यो नाटक गर्नु, रङ्गमञ्चमा उत्रिनु सामान्य कुरा होइन।
जस्तै हाम्रै पर्टिकुलर नाटक होइन लाटीको छोरी चाहिँ अब सामान्यतया मेन स्ट्रिम मुभी हेर्नुहुन्छ नि जसले, उहाँहरूले चाहिँ कतिको इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ?
यो हाम्रै समाजमा लुकेर रहेको कथा हो। हामी जहिले पनि मौलिक कथा भएन, अरूको कथा नलिउँ, हाम्रै कथामा सिनेमा बनाऊँ भनेर भनिरहेको परिप्रेक्ष्यमा यो तराई अथवा पहाड काहीँ पनि यो घटित हुन सक्ने घटना हो। त्यो पनि एकदमै सानो घटनालाई हामीले उठाएका छौँ। त्यो हिसाबले चलचित्रका दर्शकहरूले पनि फरक खोजिरहनु भएको हिसाबले चाहिँ यसमा चाहिँ इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ मलाई। निर्देशक घरिघरि भन्नुहुन्थ्यो कि तपाईँ क्यारेक्टरमा आउनुहोस् दाइ, क्यारेक्टरमा जानु सुरुको 2-4 दिन, त्यसपछि क्यारेक्टरमा जाने भन्ने कुरा मेरो यो नाटक पहिलो भएको भएर म त्यो चिजमा मलाई अप्ठ्यारो भयो। त्यसपछि पछि जब क्यारेक्टर पढ्दै गयो, ब्याक स्टोरीहरू बनाउँदै गयो, जब सिँगै कथा पढिसकेपछि अनि मलाई थाहा भयो मेरो क्यारेक्टर यो हो। मलाई लाग्छ कतिपय अवस्थामा मैले आफूलाई पनि बिर्सेको छु यो केही समय, र अरू एक महिना चाहिँ अझै बिर्सिनुपर्ने छ। त्यो हिसाबले क्यारेक्टरमा सुरुमा जान चाहिँ गाह्रो हुन्छ, गइसकेपछि मजा आउँछ।
अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले हाम्रै समाजमा घट्ने गरेको हाम्रै समाजको कथालाई उठाएर एउटा नाटक तयार पारेका छौँ।
जसको मुख्य ध्येय नै समाजको लागि केही सन्देश सँगसँगै इन्टरटेनमेन्ट पनि हो जस्तो लाग्छ, किन आज अडियन्सहरूले जसरी इन्जोय गर्नुभएको थियो ठाउँ ठाउँमा, त्यही हिसाबले नाटकलाई माया गर्ने तपाईँ दर्शकहरू, कलाप्रेमी आदरणीय दर्शकहरू, हामी असोज 8 गतेसम्म यो नाटक प्रदर्शन गर्दैछौँ मण्डला थिएटरमा। कृपया समय मिलाएर 5:30 बजे हेर्न आइदिनु होला भन्छु।
क्यारेक्टरलाई अब मैले ठ्याक्कै भन्नुपर्दा त त्यसरी बोक्सी भनेर दोषी लागेको मान्छेलाई त भेटिनँ होइन, तर मैले धेरै समाचारहरू पढेको छु होइन, उहाँहरूको इन्टरभ्यूहरू पढेको छु। अनि अर्को कुरा चाहिँ योभन्दा अगाडि बोक्सीको घर नाटकमा सरिता गिरी दिदीले गर्नुभएको छ होइन, त्योबाट पनि अलिकति म प्रभावित छु होइन। अब रियल त्यस्तै मान्छेलाई चाहिँ भेटेको छुइनँ, तर उहाँहरूको इन्टरभ्यूहरू अनि भिडियोहरू इन्टरभ्यूहरू चाहिँ हेरेको छु। यस्तो हुन्छ, थिएटरमा चाहिँ हरेक दिन सिक्ने कामहरू भइरहेको हुन्छ र थिएटरमा गर्दाखेरि एउटा चरित्रमा जिउँदाखेरि चाहिँ केही न केही त हरेक दिन त सिकिरहेकै हुन्छ। अब यो चरित्रबाट चाहिँ मैले के लगेँ भन्दा पनि सायद एउटा जो हाम्रो समाजमा देखिरहेको अथवा हामीलाई हेर्ने एउटा दृष्टिकोण अथवा महिलालाई गर्ने एउटा त्यो हिंसाको अर्को पार्ट हो होइन, नामहरू उपनाम धेरै उपनामहरू दिइन्छ, त्यसरी चाहिँ हिंसा गरिन्छ। त्यो क्यारेक्टर गर्दाखेरि चाहिँ मैले उहाँहरूको पीडालाई चाहिँ अलिकति नजिकबाट बुझ्ने कोसिस गरेँ कि भन्ने लागेको छ मलाई चाहिँ। परिवर्तन हुन सक्छु होला, तर अरूको चाहिँ मैले खासै थाहा छैन। उहाँहरूले हेरिसकेपछि के गर्नुहुन्छ भन्ने चाहिँ अब त्यो चाहिँ उहाँहरूले नै सोच्ने कुरा हो, कतिको हुनुभयो भएन भन्ने कुरा। तर म आफू यो यस नाटकमा काम गरिसकेपछि अब मैले उहाँहरूलाई हेर्ने दृष्टिकोण झन् अझ फराकिलो सकारात्मक भएको छ अझ झन्।
एकजना कलाकार जसले एउटा टिचरको निकै नै क्याची एउटा क्यारेक्टर निर्वाह गर्नुभएको थियो, उहाँलाई चाहिँ नाटकपछि के कस्तो महसुस हुन्छ उहाँसँग?
कमेडी पनि मान्छे भएको कारणले गर्दाखेरि अब यो मण्डला थिएटरमा म आबद्ध छु र मैले यो सफल खालको क्यारेक्टर मैले अहिलेसम्म गरेको थिइनँ। मलाई एकदम चुनौती भइरहेको छ। राम्रो प्रयास गर्दैछु। यो सफल क्यारेक्टर गर्दाखेरि मलाई अब कमेडी गर्नु त मलाई सजिलो हुन्थ्यो, अब यसको लागि चाहिँ मलाई अलिकति गाह्रो परिरहेको थियो र गाह्रो पनि परिरहेको छ। अझ म केही करेक्सनहरू गरेर सुधार्नु पर्ने छ। आज हाम्रो प्रिमियर सो भएको कारणले गर्दाखेरि अलिकति अब म त लास्ट आवरमा आएर जोइन भएको यो क्यारेक्टरको लागि चाहिँ म फिक्स भएको थिएन, अस्ति 2-4 दिन अगाडि मात्र आएको थिएँ, प्रयास गरिरहेको छु। कस्तो भएको छ तपाईँहरूलाई नै थाहा।
बाँकी तपाईँको क्यारेक्टर त अब अडियन्सले होइन थिएटरमा अडियन्स चाहिँ के
मुख्य कुरा यो लाटीको छोरो भन्ने नाटक अहिले मण्डला थिएटरमा अहिले आइरहेको चलिरहेको छ, आजबाट स्टार्ट भएको छ र यो अश्विन 8 गतेसम्म चल्छ। सम्पूर्ण मेरा दर्शक, प्रिय दर्शकहरू मण्डला थिएटरसम्म आएर नाटक हेरिदिनु होला, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिनु होला। र अब तपाईँहरूको त्यसै गरी अब म खासखुस पनि हेरिरहनु भएको होला, खासखुसबाट पनि तपाईँहरूले त्यहाँबाट पनि मनोरञ्जन लिनु होला। मेरा प्रिय दर्शकहरूलाई एकदम होलसेलमा I love you भनेर म अगाडि बढ्न चाहन्छु।
ल अब भोलिको एक्जामको तयारी।
नाटकले
के टाइम अब हामी त अब म आफै
एकदम
सोध्नुभयो र म सोध्छु है।
नाटकले रुवायो।
होइन, मैले त्यो पछि पनि।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।